दर्शकवृन्द, बरियापुर गढीमाई मेलाको सुरुवाती दिनमा नै यत्रो भिड छ, चहल पहल छ। यहाँ एकजना युवा आउनु भएको छ, भित्रबाट पूजा गरेर होला। उहाँसँग चाहिँ हामीहरूले केही कुराहरू ल्यौँ। नमस्ते हजुर, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म यहाँ वीरगञ्ज पर्सा जिल्ला।
भनेपछि यहाँ दर्शन गर्न जानुभयो हो?
हजुर होइन, हाम्रो यहाँ सेबिल छ, नेपाल जनता पार्टी कमल साहबको हाम्रो सेबिल छ यहाँ
ए भन्नाले हजुरले चाहिँ यहाँ चाहिँ आफ्नो पार्टीको तर्फबाट यहाँ आउने श्रद्धालुहरूको सेवा गर्नुहुन्छ।
सेवा गर्न। हजुर
भनेपछि के कस्तो सेवा दिनुहुन्छ हजुरले
अब सेवा चिया पानी खाना वाना भयो, नरनास्ता अनि सुत्नु ओत्नु हजुर होइन, सबै क्षेत्रको जैसे देश विदेश भयो अनि नेपालको बारा पर्सा रौतहट सबै ठाउँको।
आफ्नो क्षेत्रबाट आउनेलाई? सबैलाई बलि पनि चढाउनु भयो तपाईँले?
बलि होइन, हाम्रो त बलि त चढ्छ, तर
के काट्नु के चढाउनुहुन्छ हजुरले? बलि के को दिनुहुन्छ?
मैले बलि दिने होइन। अनि जुन पनि मान्छे छ खुसीको पनि बलि हुन्छ, अनि पडाको पनि बलि हुन्छ, ठुलो खुसीको।
तपाईँले आफूले चाहिँ आफ्नो परिवारबाट केही भाकल गर्नु भएको छ?
हजुर धेरै छैन।
एउटा कुरा के छ त भन्दाखेरि अब हाम्रो हिन्दू धर्ममा सनातन धर्म धेरै प्रकारका विङ्सहरू छन्, सम्प्रदायहरू छन्। सबै कोही वैष्णव हुनुहुन्छ, कोही शैव हुनुहुन्छ, कोही विभिन्न पन्थीहरू, कोही कबीरपन्थी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो मान्यता राख्नुहुन्छ कि बलि भनेको आफ्नो विकारको दिनुपर्छ, जनावरको होइन भन्नुहुन्छ।
हेर्नु के हो, होइन होइन होइन, बलि त दिनुपर्छ।
यस विषयमा के भन्नुहुन्छ हजुर?
हाम्रो यो गढीमाईको पाँच पाँच वर्षीय मेला हो, यो बलि त प्रसिद्ध मेला हो। यो जुन छ नि यो बलि त हुन्छ नि, बलि त प्रसिद्ध मेला हो, अनि यहाँ बलि दिनै पर्छ।
बलि
हाम्रो पुर्खा पुरानियाले चलेको आएको हो, काट्नै पर्छ।
जनावर काट्नै पर्छ भन्नुहुन्छ हजुर। हजुरले के गर्नुहुन्छ? राजनीति गर्नुहुन्छ कि अरू पनि केही प्रोफेसन छ?
होइन छ, हाम्रो पनि कामधन्दा छ, राजनीति पनि छ। हजुर रोशन कुमार गुप्ता।
के नाम भन्नुभयो अरे? रोशन कुमार गुप्ताजीको आफ्नो अभिव्यक्ति यसरी आयो। हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, बरियापुर बारा जिल्लाको बरियापुर गढीमाई मेलामा हेर्दाखेरि यो धेरै ठुलो क्षेत्रमा फैलिएको चाहिँ रहेछ। यो पैदल हिँडेर यसलाई पुरा कभरेज गरेर देखाउन हामीलाई सम्भव भएन। विभिन्न ठाउँमा जाँदा आफ्ना विभिन्न स्टलहरू लगाएर हरेक प्रकारको व्यवसाय, बिजनेस, व्यापार, मेलाको चाहिँ अवसरलाई उपलब्धिमूलक गराउने सबैको प्रयास रह्यो। तर यहाँ एउटा समूह यस्तो देखियो जसले चाहिँ नि धार्मिक पुस्तकहरू लिएर विभिन्न स्टलहरू बनाएको देखियो। हामीले अघि नै पनि अन्य स्टलहरूको केही अन्तर्क्रिया सोधपुछ कार्यक्रम हामीले यहाँहरूलाई टक्राइसक्यौँ। अहिले यहाँ यो स्टल छ, यसमा चाहिँ नि के कस्तो चाहिँ उद्देश्य हो, यी पुस्तकहरू कुन धर्मका हुन्, यी पुस्तकहरूले समाजमा के कस्तो प्रभाव पार्छन्, के कस्तो अर्थ छ, यो सबै कुराहरू एकजना सम्भवतः सन्त रामपालजी महाराजजीका अनुयायी उहाँसँग चाहिँ सोध्नेछौँ। नमस्ते हजुर।
नमस्ते सत साहेब।
यी पुस्तकमध्ये एउटा चाहिँ हिन्दू धर्म महान भनेर लेख्नु भएको छ, लेखेको किताब देखियो है। के के किताबहरू लिएर बस्नु भएको छ हजुरहरू?
यो हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल महाराजद्वारा लिखित पुस्तक ज्ञान गङ्गा जिने की राह हैन, त्यसपछि गीता तिम्रो ज्ञान अमृत र हिन्दू धर्म महान, यी यस्ता पुस्तकहरू तत्त्वज्ञान भनिन्छ, जुन हामी समाजमा अल्मलिएका मानवहरूलाई चाहिँ एउटा सही रस्तामा लानको लागि यो तत्त्वज्ञानद्वारा हामीले प्रचार प्रसार गरेका छौँ।
समाजमा अल्मलिएका मानवहरूलाई एउटा सही निकास दिने तपाईँहरूको प्रयास हो।
बिल्कुलै।
तर यहाँ कता कता सन्त रामपालजी महाराजजीका पुस्तकहरू विवादित हुन्छन् र हिन्दू धर्ममा खलल पुर्याउने खालको काम गर्नुहुन्छ उहाँले भन्ने पनि त्यो आरोप खेप्न परेको छ कि छैन तपाईँहरूलाई?
यता कता त्यो सुनिन्छ, तर वास्तवमा त्यो अज्ञानताको कारणले भनिएको हो। जसले भनेको हो त्यो कुरा, उसलाई चाहिँ आफ्नो वेद गीताको ज्ञानै नभएको कारणले उसले त्यो भनेको हो। वास्तवमा त्यो कुरा शास्त्र अध्ययन गर्दै जाँदा उसले बिस्तारै बुझ्ने छ, त्यही भनेर म भन्न चाहन्छु।
विवाद पनि देखिन्छ र लोकप्रियता पनि धेरै ठाउँमा बढेको देखिन्छ, यसमा हामीलाई शङ्का छैन। तर यिनी पुस्तकहरूमा के कस्तो ज्ञान छ, जुन किताब पढिसकेपछि मानवमा केही आध्यात्मिक लाभ अथवा केही परिवर्तन हुन्छ भन्ने तपाईँको आफ्नो अनुभव के छ?
यो किताब चाहिँ पढिसकेपछि वास्तवमा प्रत्यक्ष धेरै लाभ हुनेछ। किनभनेदेखि मान्छेलाई एउटा चाहिँ भगवान को हो भन्ने कुरा सबै मान्छे भौतारिएको छ, हेर्नुहोस् है। त्यसो भएको हुनाले चाहिँ यो कुरा सबैले जान्न जरुरी छ, जसलाई तत्त्वज्ञान भनिन्छ, जुन 4 वेद 18 पुराणभित्रको एउटा निष्कर्ष हो।
जसलाई तत्त्वज्ञान भनिन्छ। र यो हामी हिन्दू समाज मात्र होइन, सम्पूर्ण पृथ्वीमा रहेको जति पनि मानव छ सबैले अवलम्बन गर्नुपर्ने कुरा छ र पढ्नै पर्ने कुरा छ भनेर म आग्रह गर्दछु।
यी पुस्तकले समाजमा के कस्तो योगदान दिन्छ,
यो पुस्तकले समाजमा तपाईँको चाहिँ यो रूढिवादी जति पनि कुलत, जति पनि नसा, जुन नसा मुक्त समाजको निर्माण गर्छ, स्वस्थ समाजको निर्माण गर्छ। जुन बिहेमा चाहिँ तपाईँको दाइजो दिने होडबाजी चलेको छ, यसले तपाईँको चाहिँ अन्त्य गर्छ, साधारण हिसाबबाट बिहे हुन्छ।
अन्त्य कसरी गर्छ? हरेक व्यक्तिलाई थाहा छ कि मैले गल्ती गरेँ भने म दण्ड सजाय दण्ड भोग्छु भने, तैपनि त गल्ती गरिरहेको हुन्छ। यो पुस्तकमा त्यस्तो म्याग्नेटिक पावर के छ जसले चाहिँ बिल्कुलै चाहिँ यो समाजलाई रूपान्तरण गर्छ भन्न सक्नुभयो हजुरले?
यो चाहिँ के हो भने तत्त्वज्ञानको आधारमा यो हाम्रो सन्त जगतगुरु तत्त्वदर्शी सन्त रामपालको ज्ञानै यस्तो छ, जुन यो धन सम्पत्ति जुन भन्ने कुरा छ नि, यो वास्तवमा धेरै हामीले सकि नसकी चारैतिरबाट थुपार्नु पर्ने कारण छैन। साधारण सादा जीवन उच्च विचार एउटा भनिन्छ नि, त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ यो साधारण जीवनबाट नै भक्ति गर्न सकिन्छ, ताकि धेरै असाध्यै धनवान बन्नु पनि जरुरी छैन। साधारण जीवनबाट पनि मोक्ष र यस लोकमा पनि तपाईँको सहजीकरण हिसाबबाट बाँच्ने र मृत्युपछि मोक्ष गर्न सकिन्छ। मोक्षको लागि कुनै धनवान हुन जरुरी छैन।
तपाईँ कुरा यो चित्त पनि कसरी बुझ्यो भने धेरै धनी मान्छे सुखी छन् भन्ने त मलाई पनि लाग्दैन, तैपनि सन्त रामपालजी महाराजीका शिष्यहरूले जहाँ पनि गएर यसरी चाहिँ नि सङ्घर्षका साथी पुस्तकहरूको वितरण गर्ने यो रहस्य र यो प्रेरणा के हो, कसरी मिल्यो?
यो कसरी भने हाम्रो चार वेदमा मैले पनि यो वास्तवमा शास्त्रको कुरा मैले पनि बुझेको थिएन, म नि ब्राह्मण समाजको हुँ। तर यो जगतगुरु तत्त्वदर्शी सन्त रामपाल महाराजको जुन मैले ज्ञानगङ्गा किताब मैले पढेँ, त्यस पढिसकेपछि हाम्रै शास्त्रभित्र लुकेको जुन चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, श्रीमद् भागवत गीता, 18 पुराण जति पनि छन्, सबै शास्त्रहरूमा लुकेको कुरा चाहिँ हाम्रो सन्त रामपाल महाराजले उजागर गर्नुभएको छ। जुन अन्य समाजले जुन लोकवेदको आधारमा जुन भक्ति साधना गरिरहेको छ, सुनि सुनाउको आधारमा गरेको छ, प्रमाणित भक्ति साधना गरेको छैन। त्यसो भएको हुनाले यो गढीमाई मेलामा चाहिँ जगत जगदम्बा दुर्गा अष्टाङ्गी उहाँ सबै जगतको माता हुनुहुन्छ, तर नि अबोध जीव जन्तुलाई चाहिँ मारेर खसी बोका कुखुरा परेवा हेर्नुहोस् मारेर चाहिँ दुर्गालाई चाहिँ काटेर बलि दिन्छन्। त त्यसो भएको हुनाले यो अज्ञानताको पराकाष्ठा हो। वास्तवमा भक्ति र भक्तिको वास्तविक साधना चाहिँ अलिकति फरक छ। जुन तत्त्वज्ञान भनिन्छ त्यो तत्त्वज्ञान पढिसकेपछि मान्छेलाई वास्तविक सत्यबाट परिचित होइन्छ। त्यसो भएको हुनाले हामी यो संसारलाई जुन गलत रास्तामा गएको व्यक्तिहरूलाई चाहिँ कुमार्गमा गएकोलाई चाहिँ सत्मार्गमा ल्याउनको लागि हामीले यो ज्ञानगङ्गा पुस्तक हाम्रो सन्त रामपाल महाराजले यो मानिसहरू जम्मा भएको जुन मेला पर्वहरूमा चाहिँ हामी यो पुस्तक सेवा गर्छौँ र सबै परिचित हुन्, सबै अमृततुल्य ज्ञान सबैले ग्रहण गरून् र सबैले चाहिँ आत्मा कल्याण गरून् भन्ने हाम्रो उद्देश्य हो। यसमा अरू कुनै हाम्रो स्वार्थ छैन।
यहाँ लाखौँको सङ्ख्यामा ऊहरू चाहिँ पशुहरूलाई लिएर यहाँ काट्ने चलन रहेछ। यस विषयमा के भन्न चाहनुहुन्छ हजुर?
यो विषयमा म के भन्नुहुन्छ भने हामीले पनि पहिला गऱ्यौँ अज्ञानतावश, तर अहिले यो तत्त्वज्ञानबाट परिचित भएपछि हामीलाई त्यो बिख लाग्यो, बिख हामीलाई लाग्यो। त्यसो भएको हुनाले यो हत्या हिंसा त कुनै पनि धर्मले तपाईँको चाहिँ गर्नु भनेको छैन। त्यसमा पनि तत्त्वज्ञानमा त यो कल्पनै गर्नु पनि पाप हो। त्यसो भएको हुनाले यो हत्या हिंसाबाट भक्ति भगवान प्राप्त हुँदैन। भक्ति भगवान गर्नको लागि त आस्था, विश्वास र सद्गुरुको खोजी गर्नुपर्छ। जुन सद्गुरु जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल यस पृथ्वीमा अहिले चाहिँ उहाँ हुनुहुन्छ, जसलाई जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल महाराज भनेर भनिन्छ।
उहाँको शिष्य भएको कति वर्ष भयो हजुर?
म शिष्य भएको अहिले 5 वर्ष भयो, 5 वर्ष भयो।
हजुरलाई लाग्छ कि हजुरले राम्रो गुरु पाउनुभयो र सही मार्गमा हिँड्नु भएको छ भन्ने?
म बिल्कुल अब अलमलमा छैन। मैले वास्तवमा म अब कुनै अलमलमा छैन। मैले वास्तविक कुरालाई चाहिँ मैले जाने, म अब अलमलमा छैन भनेर म संसारलाई म यो कुरा बताउँछु।
धन्यवाद आफ्नो विचारको लागि।
सत साहिब।
दर्शकवृन्द, गढीमाईको मेलामा अवलोकन गर्न अथवा आफ्नो केही एक्सपिरियन्स सेयर गर्नको लागि यहाँ आउनु भएको रहेछ। जैन समाजबाट पनि आउनु भएको रहेछ, भारतबाट। उहाँ पाहुनालाई हामीले स्वागत गर्छौँ। पहले आपको स्वागत है।
जी, बहुत स्वागत है, आप सभी का स्वागत है।
आप बताएं, ये मेला में लाखों जानवरों की बलि चढ़ाई जाती है और देवी माता इस चीज को स्वीकारती है, ऐसा यहाँ जो आने वाले श्रद्धालुओं का मानना है।
जी,
भक्ति भाव और इस बलि को लेकर आप क्या कहेंगे?
अब ऐसा है कि यहाँ पर जब ये जगह पर आते हैं तो यहाँ नाम ये गढ़ीमाई, मई का मतलब ही ये होता है कि माँ, एक माँ होता है। गढीमाई में माँ का जो नाम है, तो माँ अपने संतानों को भक्षण नहीं करती है, रक्षण करती है। वो माँ होती है छोटे बड़े सबका। तो अपने ये कहते हैं देवी ले संतान खांदी नन, अपने देवी माँ है वो संतान नहीं खाते। जैसे ये भी लोग यहाँ के सरल है, परंतु ये हजारों साल की गलत परंपरा का कारण है कि माता खुश कहाँ से होती है। कोई फूल चढ़ा के होती है, कहीं नारियल चढ़ाते हैं, कभी माला पहनाते हैं। पशु को चढ़ाने से माँ खुश होती है, ऐसी लोगों की मान्यता है। ऐसा है कुछ भी नहीं। तो लोगों
इसके लिए क्या करना चाहिए, किस प्रकार की अवेयरनेस चाहिए,
हाँ, ये अवेयरनेस ऐसा है कि इसके मूल में जाना चाहिए। किसी भी झाड़ में अगर पत्तियां, फल और फूल को बदलना है तो उसके मूल को बदलना पड़ेगा, जड़ों को बदलना पड़ेगा। अगर जड़ सही है तो अपने आप वृक्ष बढ़िया होगा। तो जड़ क्या है? हम छोटी सारी स्कूलों में अगर हम शिक्षा के माध्यम से बच्चों को पढ़ाएं और ये समझाएं कि भाई छोटी फिल्में बनाकर बच्चों को कहें कि एनिमल are friends यार, not food, animal are our friends. वो बढ़िया अच्छे हैं, वो प्रेमी भी है, वो प्रेम को चाहते हैं। एक कुत्ते को भी हम प्रेम करते हैं तो हमको चाटने आता है, तो कितना प्यार करता है वो, उसके हृदय में प्यार है और वो भी हमसे प्रेम चाहता है। परंतु हम इंसान होकर के भी इंसानियत छोड़ दिए, तो इंसान छोड़ने के बाद लोगों को क्या कहते हैं, हमारे भाषा में कहें तो वो अमानव होते हैं, राक्षस होते हैं, पाशवी भाषा में कहें तो। क्योंकि माँ के लिए तो प्रेम और श्रद्धा, दया, करुणा और मैत्री, इसके फूल चढ़ाने चाहिए। और पूरे हिंदू धर्म में पशु के बलि की बात ही नहीं है, पशुता के बलि की बात है, मगर लोगों ने गलत समझा है। जो
इसको समझाने के लिए क्या करना चाहिए?
हाँ, ये हमारे स्कूलों में शिक्षण देना चाहिए, छोटे छोटे अवेयरनेस के कार्यक्रम करना चाहिए। और सबसे ज्यादा मैं कहूंगा हमारे हिंदू धर्म के सारे ऋषि, मुनि, संत, महंत, विद्वान और प्रिंसिपलों को ये छोटी छोटी बातें अपने ज्ञान के माध्यम से समझाना चाहिए। क्योंकि ज्ञान दान हमारे में कहा गया है, क्यों कहा है? ज्ञान दान सबसे श्रेष्ठ दान है, क्योंकि ज्ञान होगा तो विवेक आएगा, और विवेक का मतलब ही धर्म होता है और कुछ भी नहीं है। धर्म का मतलब एक ही शब्द में विवेक अर्थात धर्म। तो विवेक उपयोग करो कि हमें क्या करना है। जैसे हमारे घर में चार होते हैं, औरत भी होती है, बेटी भी होती है, माँ भी होती है, मगर तीनों के साथ हमारे संबंध अलग होते हैं, क्योंकि माँ के साथ अलग व्यवहार होगा, बेटी के साथ अलग होता है, मेरी पत्नी के साथ अलग, ये बात है। तो ये करके हम सारे और प्रशासन से हम इसकी प्रतिबंध लगा सकते हैं, आचार्य और जितने भी संत महंत इसको समझा सकते हैं और बच्चों के स्कूल के माध्यम से अवेयरनेस कर सकते हैं। और ये सारे कार्यक्रम से जरूर 100% कहता हूँ, जैसे भारत में कभी पशु बलि बहुत प्रमाण में थी, आज वो बहुत कम हो गई है, यहाँ पे भी कम होगी।
धन्यवाद जी, आपने विचार दिए।
बहुत बढ़िया जी।
मेलामा जाँदाखेरि हरेक किसिमका मान्छेहरूसँग भेट हुन्छ। गढीमाई मेलामा बलिको विषयमा बलि भनेको के हो, पशु बलि गर्दाखेरि हामीलाई के प्रकारको चाहिँ नि नोक्सान बेहोर्नुपर्छ भन्ने कुराको अवेरनेस पनि चलाउने यस्तो समाजसेवीहरू पनि यहाँ भेट्नु भएको छ। पहिला उहाँलाई स्वागत गरौँ। सर नमस्ते। हजुर
नमस्ते,
सर, कहाँबाट आउनुभयो?
म काठमाडौँ महाराजगञ्जबाट आएको।
सरको शुभ नाम?
मेरो रामबहादुर श्रेष्ठ र मेरो सन्यास नाम चाहिँ पुजारी, आचार्य पुजारी हो। म ओशोधारा नेपालसँग आबद्ध छु र ओशोधाराको आचार्य।
बलि चाहिँ नि, बलि भनेको अर्थ के हो? यहाँ मान्छेले त सबै पशु ल्याउँदै काट्दै गर्नुलाई भन्नुहुन्छ र हामीले पनि त्यही बुझिआएका थियौँ पहिला। अब एउटा आध्यात्मिक व्यक्ति भएको कारणले हजुरले कसरी परिभाषित गर्नुहुन्छ?
बलि भन्नुको अर्थ उपहार स्वरूप, आफूलाई मनपर्ने व्यक्तिलाई केही उपहार दिने अथवा आफूलाई मनपर्ने भगवान्लाई केही उपहार दिने, त्यसलाई बलि भनिन्छ। तर बलिको अर्थ चाहिँ अहिले हामीले जगतमा सञ्चालित चाहिँ कुनै पशुलाई काटेर अथवा मन्दिरमा लगेर उसको रगत चढाउनलाई बलि दिइरहेको छ। जुन बलिले चाहिँ मेरो सन्तानको, मेरो परिवारको चाहिँ सम्पूर्ण कार्यहरू सफल होस्, यो होस् भनेर एउटा भाकल डेट एउटा राखिन्छ, यतिभित्र मेरो भयो भने म यो पुरा गर्नेछु भन्ने गर्छ। त्यही आधारमा यहाँ पनि धेरै वर्षदेखि भइरहेको छ र हामीले यो ठाउँमा पटक पटक आएर जागरण पनि गराइरहेका छौँ, स्कुलमा, कलेजमा, र यहाँका दिग्गज व्यक्तित्वहरूसँग पनि सम्पर्क गराएर हामी अगाडि बढिरहेका हौँ लामो समय। र गत को यहाँ मेलामा हामीले यहाँ क्याम्प पनि राखेका थियौँ। यसपालि स्थानीय अथवा के भनौँ अलिकति अप्ठ्यारो सिचुएसनको हुँदैन हामीले यसपालि क्याम्पहरू राख्न सकेका छौँ। र बलिको अर्थ चाहिँ यो होइन कि कुनै चाहिँ अबोध प्राणीलाई हत्या गरिदिने मन्दिरमा लगेर, उनले चाहिँ आमा भनेको एउटा सृष्टिकर्ता हो, आमाले आफ्नो सन्तानको बलि खाँदैन। तर तर हामी शास्त्रमा के गरिरहेको छौँ कि बलिको अर्थ चाहिँ जुन रिपु छवटा रिपु छ, यो लोभ दोष मोहहरूको, त्यो दिनुपर्ने, त्यो नसकेर हामीले त्यसको अर्थमा काम बाँच्नको लागि बोका, रिसको लागि राँगो, त्यसै गरी आएर रिभेन्ज लिन्छ नि त्यसको लागि चाहिँ यो थुम्बा, अनि यो लोभको लागि चाहिँ कुखुरा, यसरी हामी प्रयोग गरिरहेको छौँ। र यसको अल्टरनेट चाहिँ हामीले भित्र भएको जुन छवटा रिपु छ त्यसलाई चाहिँ बलि गर्नुपर्ने, त्यो गर्न नसकेर हामी चाहिँ जनावर पक्षीमा हामी लागिरहेको छौँ जो चाहिँ बोल्न सक्दैन। हाम्रो परिवारको सदस्य 2 मिनट हरायो भने हाम्रो कोलाहल हुन्छ, कहाँ गयो के गर्यो भनेर हामी रुन सक्छौँ, कराउँछौँ, चिच्याउँछौँ, सबसँग हार गुहार गर्छौँ। तर एउटा अबोध प्राणीलाई हामीले एकैपटक ल्याएर यसरी बलि दिँदाखेरि उसको परिवार पनि त छ। यदि भगवान्ले बलि नै खाने हो भने कुनै रक्त नै चाहिँ उनले चाहिँ ग्रहण गर्ने, यो गोठमा गएर आफै लिन्थे। उनी कुनै रोगी त होइनन्, भगवान् त भगवान् हिँडोल गर्न सक्छन्। उनलाई चाहेर उसलाई भोक लाग्यो भने गएर कुनै गोठमा गएर अथवा उसले बनाएको सृष्टि ऊ आफै प्रयोग गर्न सक्छ।
तैँले बोका लिएर आइज अनि मैले खान्छु अनि तँलाई आशीर्वाद दिएर तेरो चाहिँ बिमार ठिक हुन्छ भनेर त्यस्तो आशीर्वाद त भगवान्ले दिँदैन।
त्यस्तो त होइन, त्यस्तो त होइन।
तर मान्यता यस्तै छ, यो चिजमा मानव समाज गाडिएको छ। वर्षौँदेखि उसले सङ्कल्प गरेर भाकल गरेर पशुलाई लिएर आएर देवीको मन्दिरमा काट्छ। यसमा चाहिँ नि यो कुरालाई चाहिँ यो ठिक होइन भन्दाखेरि विरोध किन आउँछ हजुर? यो विरोध उहाँहरूले रिएक्ट गर्ने कारण के त?
अब विरोध हुनुको अर्थ हो मासुको
मासुको लालच हो,
लालच। यदि यहाँ भगवान्ले त्यो खाइदिने हो भने डोर्याएर ल्याउँदैन,
घरमै खान्थे।
घरमै। अब यहाँलाई थाहा छ, यहाँले पनि देख्नु भएको छ होला, कहीँ चाहिँ मन्दिरमा लाने बोकाहरू केही किन्नु पऱ्यो भने सबभन्दा पहिला हामी कतिजना भनेर सोध्छौँ, भगवान् कतिजनाको कुरा आउँदैन, खाने मान्छे कतिजना, यतिले पुग्छ कि पुग्दैन, पहिल्यै ध्यान दिनुहोस्, त्यो आधारमा खरिद गरिन्छ।
यो प्रकारको मानवतामा मानवताको ह्रास, आध्यात्मिक चेतनाको न्यूनता र व्यक्तिहरूमा चाहिँ नि एउटा क्रूरता, जसले पर्यावरणलाई पनि र समस्त मानव जीवनलाई पनि यसले चाहिँ राम्रो गर्दैन भन्ने आध्यात्मिक टोलीका मान्छेहरू भेटिए।
एकदम
अगाडि सन्त रामपालजीका शिष्यहरूले पनि यो बलिको अत्यन्तै दुःख पीडादायी तरिकाले उहाँहरूले त्यो भन्नुभयो। त्यो विषयमा के भन्नुहुन्छ हजुरले?
एकदम सही कुरा
उहाँहरूले पुस्तकहरू बाँडेर भन्नुभएको रहेछ कि हामीले यो बलि भनेको तपाईँको काम क्रोध लोभ मोहलाई चाहिँ बलि गर्नुहोस्, यस्ता खालका चिजहरूलाई जनावरलाई ल्याएर काटेर बलि चढाउने अधिकार तपाईँलाई कसले दियो भनेर त्यहाँ केही डिस्कस पनि चलिरहेको थियो।
हो, त्यो हो। किनभने अब यहाँको जुन यो टिभी माध्यम छ, यहाँबाट चाहिँ म अझै यहाँलाई के रिक्वेस्ट गर्छु भने अरू जग्गा जग्गामा सब जनजनमा यो समाचार पुग्न सकोस्, ताकि भोलिको दिनमा फेरि यो कम हुन सकोस्। बिस्तारै कम त भइरहेको छ, जस्तो गत धेरै लामो वर्षसम्ममा धेरै हत्याहरू हुन्थ्यो यहाँ, तर गएको 5 वर्षको अगाडिमा 4000 चान्चुको स्ट्याटिस्टिक्स छ हामीसँग। त्यस्तै अब अहिले बहुत न्यून छ। अब मान्छेमा अलिकति अब चेतना त आइरहेको छ। हामीले के भन्छौँ भने मान्छे एउटा चेतनशील प्राणी हौ भन्छौँ, तर खै त हाम्रो चेतना। हामीले के भन्छौँ ती प्राणीहरू बोल्न सक्दैन भन्छ, होइन, ऊ पनि बोल्छ, उसको पनि भाषा छ, उसको आफ्नो भाषा छ, उसले आफ्नो कम्युनिकेट गर्छ, त्यो हामी बुझ्दैनौँ।
उसको आफ्नो भाषा।
हामी चाहिँ अलिकति अचेतन हो नि त। खास त प्राणी चाहिँ चेतनशील भन्ने चाहिँ भन्नुपर्ने अवस्था छ। र तपाईँ हामीलाई चाहिँ कुन चाहिँ जनावरले आएर तिमी चाहिँ चेतनशील प्राणी हो भनेर भन्छ, हामी आफैले एनाउन्स गरेको छौँ, आफूले आफूले एनाउन्स गरेको छौँ हामी चाहिँ चेतनशील हौँ, तर काम चाहिँ फेरि क्रूर काम गरिरहेको छ भने चेतन हो कि अचेतन?
यस्तो अन्धविश्वास अथवा कसैको श्रद्धालाई कसैको आस्थालाई ठेस पुर्याउने मेरो कुनै ऊ होइन, तर जनावरको हत्या गरेर उसको बाँच्ने अधिकार खोज्नु पक्कै पनि मानवले मानवता दर्शाएको देखिँदैन। यसलाई न्यूनीकरण गर्नको लागि के के छन् उपायहरू समाजमा, त्यो भनिदिनु न।
त्यो न्यूनीकरणको लागि त सबभन्दा पहिला जनचेतना हुनु पर्यो। अब भोलिका पिँढीहरूलाई यो कुरा चाहिँ थाहा हुनु पर्यो, यो गर्नुहुन्न भन्ने उनीहरूलाई अलिकति हामीले स्कुल लेभलदेखि नै ज्ञान दिन सक्यौँ, यो विषयमा भनिदिन सक्यौँ, उसलाई चेतना जगाइदिन सक्यौँ भने भोलि यो त हत्या हिंसा त बहुत कम हुन्छ र नहुन पनि सक्छ। अहिले विश्वमा धेरै ठाउँमा यो हत्या त छैन, मासु खाने मान्छेले खाइरहेछ, बजारमा आइरहेछ, तर कहाँबाट आएको छ भने प्याकिङमा आइरहेछ, उसले हत्या हिंसा भएको पनि देख्दैन, एउटा रगत पनि देख्दैन। अब हामीले नर्मल्ली हेऱ्यौँ भने एउटा राँगाको ब्लड ग्रुप चाहिँ कुन होला कि मलाई त्यो मिल्छ, मलाई मेरो ब्लड ग्रुप हो ओ पोजिटिभ, मलाई ब्लड दिनु भयो ओ पोजिटिभ मलाई चाहिन्छ भने एउटा भन्नुहोस् यो राँगाको कुन ग्रुप हो कि त्यो मासु मेरो लागि चाहिँ सही हुन्छ। केमिकल्ली पनि डिफ्रेन्स, आमाको दुध दुईजना बच्चामा ब्लड ग्रुप डिफ्रेन्स छ भने यहाँको परिवारमा पनि होला, एउटा बच्चा एकदम स्वस्थ, एउटा बच्चा चाहिँ रोगी जस्तो भइरहेको छ, त्यो आमाको ब्लडसँग पक्कै पनि मिल्दैन। हेर्नुहोस्, गएर चेक गर्नुहोस्।
घर पेटबाट एउटै पेटबाट निक्लेको समस्या त्यो छ भने अब हामीले यो राँगा खाने, भैँसी खाने, सुँगुर खाने कुन चाहिँ ग्रुप चाहिँ हामीसँग एसिड हुन्छ? यो त यसकारण म त एकदम शुभकामना दिन्छु मासु खाने व्यक्तिहरूलाई, किनभने 98% चाहिँ क्यान्सर हुने हाई चान्सेस,
98%लाई हाई चान्सेस मांसाहारीहरूलाई।
हाई चान्सेस छ क्यान्सरमा। यहाँहरूले मांसाहारीलाई, यो मेरो भनाइ होइन, यो अहिले चाहिँ साइन्सले निकालेको स्ट्याट छ, WHO को चाहिँ स्ट्याटस।
धन्यवाद आफ्नो विचारको लागि।
बहुत बहुत धन्यवाद यहाँहरूलाई।
नमस्कार, कहाँ से आए?
बहुद्रामाई नगरपालिका, सिसियाड़ी बैरिया, बहुद्रामाई नगरपालिका, वार्ड नंबर 1, लक्ष्मण सराफ साधु।
तो आप किस सीताराम वाले हैं आप?
सीताराम हम हैं, सीताराम।
तो पुस्तक लिए हैं, कौन सा पुस्तक लिए हैं आप?
ये पुस्तक आप दिए हैं, जो गीता लिए हैं, आप बेचते हैं जो एक गीता लिए हैं।
ये गीता ज्ञान गंगा है,
ज्ञान गंगा। तो आप तो यहाँ जैसे आए हैं आप, यहाँ क्या दर्शन करने आए?
देखिए जब जी सरकार दर्शन करने आए, दर्शन कर लिए, अब घूम फिर कर जाते हैं।
अच्छा, तो यहाँ जो बलि चढ़ाई जाती है उसके विषय में क्या है आपका विचार?
नहीं चाहिए,
हम लोग को नहीं चाहिए, हम लोग घूम लिए चल दिए, फिर आएंगे बाल बच्चा को लोग दिखाएंगे। साधु को इसमें बलि में क्या करेगा, साधु आकर बलि में क्या करेगा, अलग से रहेंगे, देखेंगे, गोड़ लाग कर चला जाएंगे।
नहीं करना चाहिए, वो तो नियम से नहीं करना चाहिए।
माता जी दुर्गा जी क्या जानवरों की बलि चाहती है क्या?
नहीं चाहती हैं कोई देवी देवता, वो बलि नहीं चाहती हैं।
पुरखा पुरनिया जो करता है तो वो तो मानना ही पड़ेगा।
अपने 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 खाने के लिए शरीर लोग मनुष्य कहता है बलि चाहिए, या चाहिए, वह चाहिए। कोई देवी देवता वो बलि नहीं चाहना चाहते हैं। दूध दही
लाखों पशुओं को यहाँ ले जाकर काटा जाता है, उसके विषय में आप क्या कहना है?
नहीं, वो खत्म है, बेजाय है उसको काटने के लिए। हमको देखने से वो बुरा है, वो नहीं करना चाहिए। मनुष्य को वो कर्तव्य नहीं है। मनुष्य का कर्तव्य है दूध दही घी मेवा मिष्टान खोआ पनीर दाख मदाका काजू किशमिश राबड़ी, ऐसा भगवान को भोग लगाओ,
देखिए जब दूध रहल तो खूब रहल, दही पर जाम गइल छाली, आ मातारी के पेट में बाप रहस तले बेटा गई रहस गाया, बाप के जन्म ना भई रहा, बेटा के जन्म कैसे हो गइल, बाप के ह, मातारी के ह, आ बेटा के ह।
ऐसा न भोग लगाना चाहिए।
ठीक है, ठीक है,
जब चिंता से चमार मर गइले कि दुख से मर गइले, दुसाध आ वेद पढ़त में पंडित जी मर गइले, कह गइले मुसहर दास। जब दूध रहल त खूब रहल, दही पर जाम गइल छाली, आ मातारी के पेट में बाप रहस तले बेटा गई रहस गाया, बाप के जन्म ना भइले बेटा के जन्म कैसे हो गइल, बाप के ह, बेटा के ह,
क्या हो गए?
धन्यवाद जी।
मातारी के ह।
ठीक है।